यो धरतीपुत्र, रैथाने भूमिपुत्र मगर प्रकृतिले सिर्जना गरेको सुन्दर प्राणी। मानव जाति अनि प्रकृतिमा रमाउने प्रकृति पूजक मगर जाति। खुर्पेटो भिरी अनि त्यही खुर्पेटोले कन्दमूल तरुल खनी खोर्सी गर्ने, धनुकाँड बोकी शिकार गर्दै भूमिथानमा पूजा गरी प्रकृतिमा रमाउने मगर जाति। होचो कद, नेप्टो नाक, चिम्रा आँखा, गठिलो शरीर, लजालु इमान्दार स्वभाव, संस्कृति, संस्कार, चलनले पनि भरिपूर्ण मगर समुदाय।
होइन है भेना, धनुकाँड मात्रै हान्ने हो कि पिरतीको बाण पनि हान्ने हो?
हान्ने कुरा नगरौँ न साली, अहिले अलिकति बरु सुरुक्क तान्ने कुरा गरौँ न।
अनि सुन्नु न भेना, मलाई त कस्तो बच्चा खेलाउन मन लागेको छ।
त्यही बुझेर त यो बँदेलको बच्चा शिकार गरेर ल्याएको छु। लु राख, शीतन पनि हुन्छ।
यी भेना पनि माया गरेर गुलाबको फुल दिए नि हुने नि कहिलेकाहीँ त।
ल, सालीलाई देखेर यो मनमा पिरतीको फुटिसक्यो मूल। ए लाफाहरू वा वा भनौँ न। सालीलाई देखेर यो मनमा पिरतीको फुटिसक्यो मूल। अब फुल त कहाँ भेट्नु, लौ राख, खनेर ल्याएको छु तरुल।
सोझो त सोझो, यति पनि नबुझ्ने सोझो त नबन्नु नि।
आँट आउनु परेन भन्नलाई। लु म गीत भन्छु, खैँचडी बोकेर नाच त साली। हा हा, काली साली रैछ दिलवाली, छ कि छैन मन खाली, राख्या जोबन सम्हाली, ए मन मिले लान्छु यसपालि।
यसरी नै खैँजडी बजाउँदै कौराहा सालेजो सँगै मादल रन्काउँदै झ्याउरे, मारुनी, थाली, टप्पा, झ्याम्रे विभिन्न नाचहरू नाचिन्छन्। संस्कृतिले भरिपूर्ण मगर समुदाय जस्तै थुप्रै समुदाय अनि राज्यहरू थियो। राज्य एकीकरणको महाअभियान सुरु भयो मगर समुदायको बसोबास रहेको ठाउँ गोर्खाबाट। धनुकाँड बाण हान्न पोख्त मगर खुर्पेटोको सट्टा खुकुरी तरबार भिरेर अन्य समुदायसहित एकीकरण अभियानको अग्रभागमा रहेर लड्यो। एकीकरण लडाईँमा हजारौं मगरहरूले बलिदान दिए। जहाँ जता लडाईँ उतै बसोबास रक्षक बन्दै देशभर मगर समुदायहरूको बसोबास रह्यो। सिङ्गो देश नेपाल निर्माण भयो। ज्यान जाओस् तर हार नस्वीकार्ने स्वभावका कारण विभिन्न देशको युद्धहरूमा बहादुरिता प्रदर्शन गरे। संसारले वीर गोर्खाली भनी पहिचान दिलाए। वीरताका साथ लड्ने गोर्खाली फौजका एक जवान थिए लखन थापा मगर। लखन थापा मगर, लखन थापा मगर। चार जात 36 वर्णको फुलबारी भनिए तापनि राज्य सत्ता राणाहरूको एकात्मक शासन चल्न थाल्यो। मगर समुदायसँगै अन्य समुदायको महान योगदानले निर्माण भएको नेपाल एक छत्र राणाहरूको चढ्ती कला लखन थापालाई मन परेन। जङ्गबहादुर राणाको निम्ति पहिलो जनविद्रोह गर्ने व्यक्ति हुन् लखन थापा मगर। खुलेरै जनविद्रोह सुरु गरेपछि राणाहरूको राज्यले मृत्युदण्ड दिए। मर्नुभन्दा अगाडि लखन थापाले भनेका थिए,
मलाई मेरो ज्यानभन्दा जनताको सुशासन प्यारो छ। तिमीहरूको अत्याचार छिट्टै ढल्नेछ र तँ जङ्गे, म मरेको एक हप्तापछि तँ पनि मर्नेछस्। जय मनोकामना माई।
नभन्दै लखन थापा मगरलाई मृत्युदण्ड दिएको केही हप्तामा जङ्गबहादुरको मृत्यु भयो। देशमा प्रजातन्त्र स्थापना भयो। विभिन्न कालखण्डमा परिवर्तनको नाममा विभिन्न आन्दोलन भए। देशमा गणतन्त्रको स्थापना भयो। छातीमा हात राखेर महसुस गर्ने हो भने जनयुद्धको जग रुकुम रोल्पाको मगर समुदायको सहाराबाट सुरु भयो।
अन्य समुदायसँगै धेरै मगरहरू शहीद भए। यसरी हेर्दा देशको विभिन्न कालखण्डमा भएका परिवर्तनमा पर्खाल भएर उभिने योद्धा पनि हुन् मगर समुदाय। बुद्धि नभएको लडाइँ लड्ने बल मात्र भएको जसरी राज्य सत्ताले टाउको कन्याउँदै बल्ल तल्ल 72 सालमा नेपालको प्रथम शहीद घोषणा गर्यो।
वीर योद्धा लखन थापा मगरको
जय!
प्रथम शहीद लखन थापा मगरको मगरहरूको गौरव लखन थापा मगरको
जय! जय!
हाम्रो निम्ति पहिचान र शिर हुनुहुन्छ। उहाँको शालिग बोल्ने भए आज यो कार्यक्रम देख्दा कति खुसी हुनुहुन्थ्यो होला है।
हामी लड्ने शालिग भयौँ, लडाउने मालिक भए। मगर समुदाय आफ्नो जातिको जितको लागि उफ्रिने मात्र होइन, सबै समुदाय र राज्यको हितको निम्ति लड्ने स्वाभिमानी गुण भएको जाति हो। पाखुरीमा बल मात्र होइन, रगतमा इमान्दारी भएको जाति हो। तर विडम्बना, आज तिमीहरूलाई जातिभन्दा पार्टी प्यारो लाग्न थालेको छ। जातीय एकता सद्भावको नाराभन्दा पार्टीको स्वार्थको आन्दोलन प्यारो लाग्न थालेको छ। त्याग र बलिदान गर्न तयार हुने मगरहरूको मन शक्ति र स्वार्थको निम्ति मगर मगर बीच नै लडाइँ लडिरहेका छौँ। पार्टीको कार्यकर्ताको कार्ड भिर्दा गर्व गर्छौ, तर भाङ्रो भिर्न झन्झट मान्छौ। राज्य शक्तिमा केही पुगेका छौ, तर पार्टीबाट राजनीति गरेर होला जाति बिर्सियौ। कसैको स्वार्थको निम्ति घरभित्र नै झगडा गर्न तयार हुँदा छिमेकी बलियो हुन्छ भन्ने हेक्का राखेनौ। यो सब देख्दा कसरी म हाँस्न सक्छु? भित्ताको पनि कान हुन्छ भन्छन्, तर तिमीहरूले शालिगको कानसँगै आँखा पनि बनाएका छौ र यो सब टुलु टुलु हेरेर बसिरहेको छु। पहिचानलाई परिचय मान्छौ भने भाषा, संस्कृति, चाडपर्व देखावटीको लागि मात्र नबनाऊ। परिचय नै पहिरनमा देखिन्छ भने पोसाक लगाउन झन्झट नमान। मगरहरू अब सहनशील मात्र होइन, सृजनशील पनि बन्न पर्यो। जातका कुरा अनि जातीय सङ्घ निर्माण एकतालाई अर्का थरीले अनावश्यक र समाज भड्काउनेको आरोप लगाइरहेका छन्। जातीय एकता हुनु संस्कृति संस्कारको संरक्षण हुनु सांस्कृतिक अनि सामाजिक एकता पनि हो र देशको पहिचान बलियो हुनु हो भन्ने पाठ सिकाउन पनि पर्यो अब मगरहरूले। तँ मगर होइनस् मुला भनेर कसैले भन्यो भने किन होइन भनेर जसरी जङ्गिन्छौ नि, हो त्यसरी नै मगरहरूको संस्कृति संस्कार खोइ भनेर सोध्यो भने जवाफदेहिता पनि बन्न सक्नु पर्यो। सयौं थुङ्गाको एउटै माला हौँ हामी नेपाली, मालाको एउटा थुङ्गा हामी मगर हौँ। एउटा मालामा एउटा थुङ्गा चुडिँदा ओइलिँदा जसरी मालाको शोभा हराउँछ, हो देशमा विभिन्न जात जातिहरूको कुनै एकको संस्कृति हराउँदा देशको शोभा पहिचानमा असर पुग्छ। संस्कृति संस्कार पहिचानको संरक्षणमा अब राज्यले प्राथमिकता दिनु पर्यो। परिआएको खण्डमा यो देशको निम्ति मगरहरूको हुनेछ साथ। नसहौँ अनि नगरौँ कसैलाई घात। छातीमा हात राखेर भनौँ सबैले जय मगर, जय मगरात।
धेरै धेरै धन्यवाद सिन्धुली कलाघरबाट प्रतिनिधित्व गरेर आउनुहुने सुमन थापा मगरज्यूको सम्पूर्ण टोलीहरूलाई। एकपटक नेपालमा रहेका सबै जात जातिहरूको संस्कार संस्कृतिहरूको एकै ठाउँमा गएर हेर्न सकिने, अवलोकन गर्न सकिने सिन्धुली कलाघर।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय,